आदिमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। सृष्टि हुनुभन्दा पहिला केही पनि थिएन, न आकाश, न पृथ्वी, न त तारामण्डल। केवल शून्य, अन्धकार र अथाह जल मात्र थियो र परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्नुभयो।
अनि परमेश्वरले भन्नुभयो,
उज्यालो होस्।
र उज्यालो भयो। उहाँले ज्योतिलाई अन्धकारबाट छुट्याउनुभयो र दिन अनि रात बनाउनुभयो।
परमेश्वरले समुद्रलाई सिमाना दिनुभयो, पानीको बीचबाट एक क्षेत्र होस् भनी आज्ञा गर्नुभयो र त्यस्तै भयो। क्षेत्रमुनि र माथिको पानीलाई अलग अलग गर्नुभयो। परमेश्वरले अन्तरिक्षलाई आकाश र अन्तरिक्ष मुनिको पानीलाई एक ठाउँमा जम्मा गर्नुभयो र देखा परेको ओभानो भूमिलाई पृथ्वी भन्नुभयो। अनि परमेश्वरले भूमिलाई किसिम किसिमका वनस्पति उमार्ने आज्ञा गर्नुभयो र भूमि हरियाली भयो र विभिन्न किसिमका फूलहरू, बोट बिरुवाहरू र फलका रुखहरूले पृथ्वी भरियो। परमेश्वरले दिन र रात छुट्याउन र प्रभुत्व गर्न दुई विशाल ज्योति बनाउनु भयो अनि सूर्यलाई दिनको शासन, चन्द्रमा र ताराहरूलाई रातको शोभा दिन स्थापना गर्नुभयो र आकाशमा राख्नुभयो।
परमेश्वरले समुद्र र भूमिमा किसिम किसिमका जीव जनावरले भरिने आज्ञा गर्नुभयो र समुद्र जल प्राणीले भरिँदै गए। आकाश पन्छीहरूले भरिए। भूमिमा साना ठूला घस्रने सबै किसिमका जनावरहरूले भरिए र परमेश्वरले तिनलाई आशिष दिनुभयो।
अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा बनाऊ। माटोबाट मानिसको आकार बनाउनु भयो र उनलाई जीवनको श्वास फुकिदिनु भयो। परमेश्वरले नर र नारी सृष्टि गर्नुभयो र तिनीहरूलाई अदनको बगैँचामा राख्नुभयो।
अदन एक अति नै सौन्दर्यले भरिएको बगैँचा थियो। परमेश्वरले सबै किसिमको फल खाए पनि असल र खराब ज्ञान दिने रुखको फल नखानु भनी चेतावनी दिनुभयो र भन्नुभयो,
जुन दिन तिमीहरूले खान्छौ निश्चय नै मर्नेछौ। तर सबै प्राणीमध्ये सर्प धूर्त थियो। उसले स्त्रीलाई प्रलोभन देखायो। फलस्वरूप हव्वाले फल खाइन् र आफ्ना पतिलाई पनि दिइन्। तब तिनीहरूका आँखा खुले र तिनीहरू नाङ्गै रहेछ भन्ने थाहा पाए र त्यो दिनदेखि पाप संसारमा प्रवेश गर्यो।
परमेश्वर बगैँचामा आएर मानिसलाई खोज्नुभयो र बोलाउनुभयो,
त कहाँ छस्?
सर्प श्रापित भयो। अनाज्ञाकारिताको कारण उनीहरूलाई बगैँचाबाट निकालियो। पाप र मृत्युले संसारमा प्रवेश गर्यो।
धेरै समय बित्यो। परमेश्वरको प्रतिज्ञालाई बाटो हेरेर उहाँका विश्वासयोग्य अगमवक्ताहरूले हार नमानी निरन्तर मानव जातिलाई आउनुहुने उद्धारकर्ता मसीहको विषयमा बताइ नै रहे।
तर विडम्बना, परमेश्वरले आफ्ना अगमवक्ताहरूसँग 400 वर्षसम्म बोल्नु भएन। तर परमेश्वर आफ्नो प्रतिज्ञामा पक्का हुनुहुन्छ। 400 वर्षपछि स्वर्गदूत गब्रिएल नासरतमा पठाइनुभयो र उहाँले मरियमलाई भन्नुभयो,
नडराऊ, तिमीले परमेश्वरको कृपा पाएकी छेउ। तिमी गर्भवती हुनेछौ र एउटा पुत्र जन्माउनेछौ र तिम्रो पुत्रको नाम येशू राख्नेछौ। उहाँ परमप्रधानको पुत्र कहलाइनुहुनेछ।
पापमा परेको मानव जातिलाई बचाउन र छुटकारा दिन, अत्याचारको जुवा भाँच्न, अन्याय थिचोमिचोमा परेकाहरूलाई न्याय दिन परमेश्वर स्वयं मानव भएर आउनुभयो।
योसेफ र गर्भवती मरियम नासरतदेखि बेथलेहेमसम्म जनगणनाको लागि यात्रा गरे। दुःख, थकान, लामो बाटो, साथमा पुस्तौंदेखिको परमेश्वरको योजना अघि बढिरहेको थियो।
चारैतिर खचाखच भिड थियो। उनीहरूले कतै बस्ने ठाउँ पाएनन्। त्यही क्रममा गोठमा येशू जन्मनुभयो र लुगाले बेरेर डुरमा राखियो।
राजाहरूका राजाको जन्म तर मुकुट बिना।
परमेश्वरको एकमात्र पुत्र तर गोठमा।
संसारलाई बचाउन विनम्र र प्रेमको रूप धारण गरेर स्वरूपमा मानिस भएर सारा जगतलाई उद्धार गर्न जन्मनु भएको एकमात्र मुक्तिदाता
र उद्धारकर्ता उहाँ येशू अनि येशू हुनुहुन्छ।
उहाँ येशू, येशू अनि येशू हुनुहुन्छ।